पोखरीले यस्तो छोपिलियो जस्तो के गुडुङ डुङ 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 गर्ने, त्यो घन्टीहरू कणङ गर्ने, डुङ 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 बस्ने त्यो खालको भयो, अनौठो खालको त्यो शब्दहरू आएको माङबाजाहरू। फेरि एक अर्काले सेयर नगरिराखेको के फेरि हामीले चाहिँ त्यो मेरो साथीले पनि सुन्दो रहेछ, म पनि सुन्दो रहेछ, म पनि सुन्दो रहेछु, अर्को साथीले पनि सुन्दो रहेछ, त्यो हाँस पो हुँदो रहेछ त भन्छ सबैले। अनि यसो हेर्नु सानो मैले पनि ए हुँदो रहेछ त हौ सेतो हाँस भन्छु म पनि। अनि एउटा ढुङ्गादेखि अर्को ढुङ्गामा उड्दै हुनुहुन्थ्यो के, उडेकै नि त्यो।
उडेकै देख्नु भयो।
अब त्यो कसरी सम्भव हुन्छ कि त्यति टाढोमा एउटा ढुङ्गाबाट पल्लो ढुङ्गामा अब त्यो यसरी टेकेर जानु सम्भव थिएन नि त। ढुङ्गामा हेर्नुभयो भन्नु, ए त्यस्तो सङ्केत गर्नुभयो कि हेर्नुभयो यहाँ हेर्नुहोस् भनेको जस्तो के। अनि मैले त डरैले अब हेरेँ भनिदिएँ नि, अब यस्तो हेरेँ लिपिहरू जस्तो छ के। अन्त त्यो लिपि त्यो ठाउँ चाहिँ मलाई एकपटक जानु मन छ र मलाई जाने कति योजना बनाइ नपुगेको कि। र म यति क्लियर छु कि त्यो गयो भने म त्यो ढुङ्गा भेट्छु कि। मलाई त्यति साह्रो त्यो ढुङ्गा गुरुजुले देखाउँदाखेरि म त्यति साह्रो दिमाग त्यो ढुङ्गासँग मेरो दिमागको कनेक्सन भयो। म आफैले छक्क परेको कुरा है, पहिला गुरुहजुरसँग यात्रा गर्दा खिचिएको फोटोहरू एकदमै पुरानो फोटोहरू है, अनि गुरु हजुरको कमण्डलु अनि यो त्रिशूल मैले बोकेर हिँडेको फोटोहरू यहाँ मसँग सुरक्षित छ एल्बममा। अनि मैले अहिले खोज्दा भेटेँ, म आफै छक्क परेँ कि।
हजुर, यो फोटो हामी नजिकबाट हेर्छौँ।
यो अब नजिकबाट यहाँलाई देखाउनेछौँ। यो हामी यो चाहिँ सङ्खुवा ए यो चाहिँ सभापोखरीको प्रोग्राममा जाँदा हामी 65जना जाने यात्रीहरू गुरुको साथमा जाने हामी अनुयायीहरूको फोटो रहेछ
यतापट्टि फर्काएर यो अगाडिको फोटो चाहिँ सर।
यो।
वाउ, हजुर सर, हजुर।
अनि यो चाहिँ मैले गुरु हजुरको कमण्डलु त्रिशूल बोकेर हिँडिराखेको त्यतिखेर।
ए
यो सङ्खुवा सभाको चाहिँ यो सभापोखरी जाँदाखेरि, ओसालुङको प्रोग्राममा जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि उहाँको कमण्डलु र त्रिशूल बोकेको फोटो। यो चाहिँ फेरि अति ऐतिहासिक फोटो के, अचम्मको फोटो छ। यो चाहिँ अत्यन्तै दुःखको बेला, पहिला गुरु हजुर निस्किआउँदा चाहिँ हामीसँग माइक थिएन। माइक नहुँदा चाहिँ त्यो क्यासेट भन्थ्यो पहिला, टेप भन्थ्यो। त्यो टेपको त्यो स्पिकर चाहिँ निकालेर सानो तारमा जोडेर बोल्नु भएको फोटो के यो, हाम्रो फालेलुङमै बोल्नु भएको यो कार्यक्रममा।
यो फोटो चाहिँ Okay, thank you.
देखियो।
हजुर, यो कति सालतिरको अगाडिको फोटोहरू हो सर?
यो 57 सालकै कुरा हो, यो 57 सालतिरकै फोटो हो यो।
57 सालको। क्यामराम्यान चाहिँ को थियो सर यो बेलाको?
यो मलाई नै एक्ज्याक्ट थाहा छैन के त्यतिर कसले खिच्यौँ, बिर्सिसक्यो के।
है, हजुर हजुर
गाउँमा त्यतिखेर एकजना क्यामेरा भएको मान्छे यहाँ तलतिर असारमान बाबा हुनुहुन्थ्यो।
हजुर
यो हाम्रो असारमान बाबाले खिच्नु भएको फोटो जस्तो लाग्छ के।
हजुर हजुर
अनि यो फोटोहरू हेर्दा
हजुर।
मलाई अचम्म लाग्छ कि त्यतिखेरको सम्झना, गुरु हजुरको दुःखको। ए यहाँ रहेछ, हामीले गुरु हजुरलाई यो हाम्रो गाउँबाट किनिदिएको ड्रेस छ क्या यहाँनिर।
कुन चाहिँ सर यो?
यो अहिले
हजुर
लगाइरहनु भएको छ नि गुरु हजुरलाई, ए गुरु हजुरले हो यो फोटो।
हजुर हजुर। तपाईँले कति वर्षपछि यो फोटो चाहिँ हेर्दै हुनुहुन्छ सर?
यो मैले बिचमा एकपटक हेरेँ जस्तो लाग्छ। अनि यो एल्बम मैले कति सुरक्षित राखेको रहेछु मलाई नै थाहा थिएन।
हजुर
अहिले यो एल्बमहरू चाहिँ मेरो मम्मीले राखिदिनु भएको थिएछ।
हजुर।
अनि अहिले भाइले चाहिँ खोज्नुहोस् न भन्दाखेरि मैले बक्सको त्यो चुकुलै पुरा उखालेर हेर्दा चाहिँ मेरो मम्मीले राखिदिनु भएको एल्बम रहेछ, यहाँ सबै सुरक्षित रहेछ। अनि त्यो ओसावालुङ माथिबाट गुरुजुले लिएर दिनुभएको औषधिहरू चाहिँ त्यही बक्समा थियो जस्तो लाग्छ, अहिले मैले भेटिनँ। फेरि अर्को बक्स छ, त्यो बक्स फुटाएर हेर्नुपर्छ होला भनेपछि त्यो बक्समा छ त्यो औषधिहरू सुरक्षित छ।
ल प्रोग्राममा हिँड्नु, गुरुहजुर हिँडिसक्नुभयो लु सभापोखरीको प्रोग्राममा भनेपछि सबै हिँड्नुभयो। पार्टीबाट लगभग 15 मिनट जति लाग्यो होला त्यो पोखरीमा पुग्नुलाई। अनि पोखरीमा टक्कै पुग्ने बेलामा ठ्याक्कै गुरु हजुरले पुगिसकेपछि ठ्याक्कै ठ्याक्कै धार जे गर्नुभयो क्या, यसरी पोखरीमा उनीहरू ओमकार गर्नुभयो। ओमकार गरेर ठ्याक्कै त्यो भारीहरू त्यहाँ बिसाउनु भयो। ठ्याक्कै उहाँले लुगा खोल्नुभयो, यताको त्यो उहाँको धोरो खोलेपछि यहाँ भेस्ट, सेतो भेस्ट थियो अनि हाफ पेन्ट थियो, पेन्ट यति यतिको हाफ पेन्ट थियो। अनि ट्याक्कै चढ्यो, चढेपछि पुगेपछि चाहिँ टक्कै त्यो भारी यस्तोमा राख्नुभयो, भारी होइन, भारी राखेर चाहिँ उहाँले त्यो बेरेको त्यो धागो र उहाँले बोकेको धागो चाहिँ ठ्याक्कै गाँसेर चाहिँ ठ्याक्कै यस्तो जनाइ जस्तो स्टाइलले चाहिँ त्यो भारीलाई यस्तोमा लाउनु भयो क्या। अनि ट्याक्कै उहाँ पानीमा पस्नुभयो। अनि पानीमा पसेपछि त्यो भारी पनि ट्याक्कै पानीमा ल्याउनु भयो। ल्याएपछि चाहिँ टक्कै उहाँ चाहिँ त्यो अगाडि अगाडि हिँडेर अलिक परतिरसम्म चाहिँ जानुभयो होइन। जाँदा चाहिँ त्यो यस्तो भारी चाहिँ सन न न त्यो धागोले लगेको के अचम्म लागेको। अनि त्यहाँबाट अलिक परतिर गएपछि चाहिँ म चाहिँ पौडेर गएको जस्तो देखेको हजुरलाई होइन। त्यो यस्तो यस्तो खालको चाहिँ पौडिनु भएन, यस्तो क्या सन न न न न न यसरी टाउको मात्रै देख्यो, यस्तो सर्पको स्टाइलले सन न न न न न न जानुभयो। त्यतिखेर त्यो यहाँ उहाँको शरीर छ भने त्यो उहाँको भारी लगभग 15 फुट 10 फुट पछाडि के आफै जाने, सन न न न न न जाने, सानो धागोले के, गोली धागो भन्दैछु नि त, सानो धागो के।
सानो धागो।
अनि त्यो गोली धागोले अनि पर पुगेर अनि टक्कै पुगेपछि गुरुहरू चाहिँ त्यतिखेर चाहिँ क्यामेराहरूको यस्तो राम्रो क्यामेराहरूको व्यवस्था थिएन रहेछ के। त्यतिखेर हाम्रो अङ्कल पर्ने यहीँ तलतिरको माझघरे साइला भन्ने चाहिँ युकेको रिटायर आर्मी हुनुहुन्थ्यो। त्यतिखेर येसीमा भन्ने क्यामेरा बोक्नु भएको थिएछ क्या दमकबाट उहाँले चाहिँ। त्यो येसीमा क्यामेराबाट ठ्याक्कै गुरु हजुर जाँदाखेरि टक्क सुरु गर्दाखेरिको ट्याक्कै खिच्नु भएको फोटो मसँग छ होला सायद। त्यो फोटो कता यता कता दमकतिर पनि पहिला पाउँथ्यो त्यो फोटो। अनि ठ्याक्कै जाँदै गरेको फोटो र अनि पर पुगेर मन्दिर बनाउँदै गरेको फोटो पनि त्यतिखेरको उहाँ त्यो अङ्कलले खिच्नु भएको छ क्या। अनि टक्क जानुभयो त्यो सङ्खुवासभा पोखरी चाहिँ फेरि टक्क यति ठुलो पोखरीमा चाहिँ ठ्याक्कै दुईवटा ब्यास रहेछ कि बिचमा। त्यो चाहिँ कस्तो रहेछ भने पहिला हाम्रो पुर्खाहरूले सङ्खुवासभा पोखरी नामाङ्करण चाहिँ ब्रह्मा विष्णु महादेव बसेर मिटिङ गरेको पोखरी भएको कारणले गर्दा सभा पोखरी भनिएको भन्ने कुराहरू त्यो त हामीले सुनेको। अनि त्यो ब्यासमा ठ्याक्कै बिचको ब्यासमा चाहिँ पुग्नुभयो गुरु हजुर। त्यहाँ पुग्दाखेरि गुरु हजुर यति सानो देखिनुहुन्थ्यो, यति सानो, त्यो अति ठुलो छ नि त पोखरी। अनि त्यो सानो त्यो ब्यासमा पुगेर चाहिँ गुरु हजुर निस्केर चाहिँ ओम गर्नुभयो कि यो स्टाइलले क्या, यो स्टाइलले क्या, यो गरेर यस्तो स्टाइलले चाहिँ ओम गर्नुभयो। त्यतिखेर त मैले अचम्मको देखेको क्या उहाँलाई नि। उहाँलाई चाहिँ त्यो मैले त देखेको महादेव चाहिँ त्यो चमडा लाएर चाहिँ एउटा फोटोमा छ नि, त्यो एउटा पिक ट्याक्कै यस्तो गरेर महादेव उभिराखेको जस्तो ट्याक्कै ओम गर्दाखेरि ठ्याक्कै महादेवै देखेको क्या मैले। त्यो कपाल पनि त्यस्तै होइन। अनि पर पुग्नु त्यहाँबाट त पुरा जस्तो कि गुरुजुर पर पुगेर त त्यो त्यहाँको ब्यास चाहिँ निकै ठुलो छ नि, त्यहाँको निकै यहाँ यताबाट हेर्दाखेरि त्यत्रो, अब त्यहाँ त निकै ठुलो होला सायद। त्यहाँबाट त्यहाँ निस्केर चाहिँ त्यो उहाँको भारीहरू सट्ट निकालेर चाहिँ अनि यो हातले यसरी यतै गाड्नु हुने त्यो है, त्यो यहाँबाट लगेको काठको टुक्रा यताबाट यसरी नै गाड्नु हुने अनि यसरी नै गाड्नु हुने, त्यसरी गाड्नु थाल्नुभयो। अनि त्यस पछाडि त्यो माग्ने सट्टकै गाड्नुभयो। अनि मन्दिरको आवरण आकार बनाएपछि चाहिँ त्यहाँबाट गुरु हजुर फेरि त्यहीँ पोखरीमा झर्नुभयो। पोखरीमा झरे पनि त्यही फेरि त्यही निसुई ध्वनि नै त्यतिखेर निसी ध्वनि रहेछ है, त्यही सुने क्या मैले, त्यही सुने। अनि त्यसरी त्यही पोखरीमा निकै बेर उत्तानो रहनुभयो। अनि त्यस पछाडि फेरि त्यो ब्यासमा जानुभयो। अनि त्यो ब्यासमा गइसकेपछि त्यहाँ उहाँले चाहिँ ढोक्नुभयो क्या त्यो ब्यासमा त्यो मन्दिरलाई, त्यो ब्यासकै छेउमा, ब्यासकै छेउमा पुरा यसो उत्तानो सुत्नुभयो। अनि त्यस्तो निसुईको ध्वनि गर्नुभयो अनि सुतेरै। अनि त्यहाँबाट ठ्याक्कै फेरि त्यही अघिकै त्यो मन्दिर बनाएको ब्यासमा गएर त्यहाँबाट फेरि अर्को ब्यासमा आउनुको लागि धेरै लामो छ दूरी, अनि त्यो ब्यासमा पुरा उहाँ अघिकै जस्तो देखेँ मैले, सन न आउनुभयो, पसेर आउनुभयो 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 आउनुभयो। अनि त्यो ठ्याक्कै क्या त्यो हाम्रो देब्रे साइड पर्थ्यो त्यो अर्को ब्यास चाहिँ। अनि त्यो ब्यासमा ठक्क निस्किनु भयो। त्यहाँ चाहिँ फेरि यति यति डुबेर हामी पनि जान सकिने त्यो त्यहाँ चाहिँ मन्दिरहरू पनि बनाएको रहेछ, त्यहाँ घन्टीहरू राखिएको रहेछ। अनि त्यो ठाउँमा निस्किनु भयो। निस्केपछि चाहिँ अनि यस्तो बोलाउनु भयो क्या। अनि बोलाएपछि चाहिँ मैले नै बोकेको थिएँ त्यो गुरु हजुरको त्यो कपडा। त्यो कपडा बोकेर कुदेको कहाँ कुद्नु सक्नु, अब त्यो ठाउँमा पुग्नुलाई कति लाग्ने हो टाइम। त कुदेर जाँदा जाँदा हिमालको ठाउँमा गलेर आमा सास चुडिनु खोज्यो। अनि त्यहाँबाट पल्लो कुनाबाट त्यो ब्यासमा जानुले कति टाइम लाग्यो अब मलाई नै थाहा छैन, आत्तिएको बेला है, होस उडेको बेला। अनि गुरु हजुर त्यहाँ ठ्याक्कै निस्केपछि हामी त्यो ठाउँमा पुग्नुले कति टाइम लाग्यो मलाई याद भएन। अनि सबभन्दा पहिला त आफ्नो नजिकको साथीहरू हामी नै थियौँ, हाम्रै गाउँले, त्यही भएर अनि उहाँहरू हामी तिनजना मात्रै भेटाभेट बढी भयो। त्यहाँ जाँदाखेरि गुरु हजुर टक्क पुगेपछि कपडा फेरायौँ क्या, कपडा यहाँबाट लगेर कपडा लाउनु भयो। कपडा लाएपछि उहाँलाई कस्तो भने चाहिँ एक खालको कडा के कडा समाधि जानुभयो, पुरा काम्नुभयो नि त यसरी। अनि काम्नुभयो पुरा त्यो तल पार्टीमा जस्तै समाधि जानु खोज्नुभयो के। अनि त्यस पछाडि चाहिँ अनि टक्क समाधिमा गएपछि हामी आत्तियौँ, त्यो अब त्यो उहाँको यस्तो हुन्छ भन्ने नै थाहा थिएन हामीलाई। अनि मैले चाहिँ फेरि समाधिमा गुरु जानुभएको रहेछ होइन, म चाहिँ फेरि त्यहाँ घन्टी झन्डै उखालिहालेँ क्या। त्यहाँ घन्टीहरू थियो पुरा मन्दिरमा, त्यो घन्टी लगेर बजाइदिनु पर्ने होला भनेर चाहिँ म चाहिँ त्यो घन्टी झनै उखालिहालेँ क्या। त्यतिखेर यस्तो बल थियो, त्यो घन्टी झनै उखाल्दा पनि उखालिएन के। उखालिएनपछि केही उपाय लागेन, गुरु हजुर बेर त्यहाँ चाहिँ उ हुनुभयो। त्यस पछाडि चाहिँ हामी पूर्ण हाम्रो साथी नै एमासतिर घरको, अनि म ध्यानबहादुरले चाहिँ टक्क उहाँलाई चाहिँ यस्तो बोकेर ल्यायौँ क्या, अलिक वरतिरसम्म बोकेर ल्यायौँ। अनि उहाँलाई बोक्नु त बोक्यौँ, हाम्रो त्यो गुरुहरूले बोक्नुहोस् पनि भन्नुभएको होइन, आफ्नो हिसाबले नि त्यो गुरुहरूले बा साह्रो भयो कि भन्ने हामीलाई भान भयो नि त। अनि बोक्यौँ, बोकेर अलिक वरतिर ल्याउँछौँ। पहिला हाम्रो पूर्णले बोक्नुभयो, पूर्ण भन्नेले बोक्नुभयो। यहाँदेखि लगभग 5 मिटर पनि सक्नु भएन क्या, उहाँको हातै फ्यात्तै झरेको, त्यही बिसाउनु भयो। अनि म कुदी गएर मेरो कस्तो त्यसले कति पनि बोक्न नसकेको रहेछ भनेर फेरि मेरो पालो कुदी गएर बोक्ने भयो क्या। टक्कै यस्तोमा लाएर अब यस्तरी नि अब चाहिँ निकै टाढो पुऱ्याउँछु उहाँलाई भनेर यसरी लगाएको, मेरो हातै अलिक परतिर गएर फ्यात्तै झरेको। अनि फेरि अर्को साथी ध्यानबहादुर भन्नेले मैले नसकेको होला भनेर उसले बोक्यो कि, त्यसले पनि त्यहीँ झार्छ। अनि गुरुजीले धेरै पटक बिसाउँदा मात्रै हामीले वल्लोपट्टि पार्टीमा ल्याइपुर्यौँ कि। त्यो डाँडामा ठ्याक्कै डाँडामा निकाले गुरुजुले, निकाल्ने बेलामा गुरुजुले यस्तो मजाले भन्नुभयो है, अब यस्तोमै गुरुजुले यहाँ बोक्दाखेरि मेरो काखमै हुनुहुन्थ्यो। अनि उहाँले यस्तो, नानु मैले धेरै दुःख दिएँ, तपाईँहरूले मलाई बोक्नु नै पर्थेन, यो एकदम हाम्रो मैले बेलुकै भनेको थिएँ, हाम्रो जहिले पनि मलाई पनि डराउने अरू कोही छ, मलाई दिएको टाइममा मैले पनि काम गरिनँ भने मैले पनि त्यसको सजाय भोग्नुपर्छ। त्यसो भए कै जहिले पनि टाइमलाई फलो गर्नुपर्छ, आफूले आफूभन्दा ठुलोले भनेको कुरा सुन्नुपर्छ। मैले बेलुकै भनेको थिएँ यति बजी उठेर यति बजीको प्रोग्राम हाम्रो हुनुपर्छ भनेको थिएँ, त्यो टाइम हामीले ढिलाइ भयो, लगभग पनि हामीले 5-10 मिनट ढिलो भएको भए हाम्रो यो कार्यक्रम सफल हुन्थेन, म यतै सायद रहनु पर्थ्यो भन्नुभयो कि। अनि नानु मैले धेरै दुःख दिएँ, मैले एउटा आशीर्वाद स्वरूप एउटा कुरा भन्दैछु। अनि त्यो कुरा भयो। अनि त्यसरी बोकेर लाँदै डाँडामा पुऱ्याएपछि चाहिँ ध्यानबहादुरलाई चाहिँ हामी दुईजना मिलेर तपाईँ जानु त पार्टीमा गएर आगो फुक्दै गर्नु भन्यो नि त। आगो फुक्दै गर्नु भन्दाखेरि उहाँलाई त्यो पार्टीमा पुऱ्याउँदाखेरि त्यो आगो अचम्म, हिमालको आगो यति ठुलो बलिरहेको के अचम्मको कुरा। अझै पनि हामी तिनजना भेट्दाखेरि त्यही कुरा गर्छौँ, आगो कसरी बलेको, मैले फुकेँ, मलाई नै याद छैन कि त्यति मजाले फुकेको त्यो आगो कसरी त्यत्रो बलेको। अनि टक्कै पुऱ्याएपछि चाहिँ गुरु हजुरलाई यही स्टाइलले राख्यौँ क्या, टक्कै राख्यौँ, बोलिरहनु भएको थियो गुरु हजुर। यसो मैले नानु पर्दैन पर्दैन, मैले तपाईँहरूलाई दुःख दिएँ, सेकाउनु पर्दैन नि भन्दै हुनुहुन्थ्यो। अनि ट्याक्कै अनि यसरी घुमाउनुको लागि उचाल्दाखेरि तिनजना लाग्थ्यो क्या गुरु हजुरलाई, त्यति सानो गुरु हजुर नि। अनि यसरी हामी त्यतिखेर यति बलियो थियौँ कि 19 वर्षको लगभग हाम्रो उमेर थिएछ त्यतिखेर, तिनजनाले यसरी घुमाउनुलाई कस्तो साह्रो हुन्थ्यो। अनि ट्याक्कै यसरी एकछिन सेकायौँ होइन, ट्याक्कै यसरी सेकाउने बेलामा ठ्याक्कै गुरु हजुर उठिहाल्नुभयो।
उठेर त हाँस्दै हाँस्दै गुरु हजुरले त अनि नानु ल बाहिर जानुपर्छ, मौसम राम्रो छ भनेर भन्नुभयो। अनि ठ्याक्कै बाहिर गएपछि खेदेर हामी निस्किहाल्यौँ, टक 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 आगो सागो छोडेर बाहिर ढुङ्गामा निस्केर गुरु हजुर त यस्तो गरेर नानु कुहिरो छोडिदिउँ, कुहिरो छोडिदिउँ कि के गरौँ भन्नुभयो नि त। अनि गुरु होइन गुरु हजुर हामी पोखरीको दर्शन गरेको छैनौँ। अनि हामी तिनजना क्या त्यत्रो 63 जनामा हामी तिनजना त्यहाँ छौँ क्या। अचम्मको कुरा यो कसरी के भएको के, सबै पोखरीको दर्शन गर्नु थालेछ माथि, यता हामीले ल्याइहालेको त त्यो कसैले थाहै भएन रहेछ के। अनि त्यहाँबाट टक्कै त्यहाँबाट गुरु हजुर चाहिँ त्यहाँ निस्केर ढुङ्गामाथि निस्केर चाहिँ त्यसो भनेपछि चाहिँ गुरु हजुर हामी चाहिँ पोखरीको दर्शन गरेको छौँ न, कुहिरो रोकिदिनुहोस् भन्नु नि त। अनि ठ्याक्कै हुन्छ त्यसो भए भन्नुभयो। अनि त्यहाँबाट ल जाउँ त दर्शनमा भन्नुभयो। अनि त्यहीँ गुरु हजुर हामी बोतलमा पोखरीको पानी पनि प्रसाद स्वरूप लान्छौँ भन्यौँ क्या। अनि सानो सानो बोतल बोकेको थियौँ, त्यो बोतल त्यही अनुमति लियौँ। अनि गएपछि गुरु हजुर सट्ट सट्ट जाँदै उडेर गइहाल्नुभयो क्या गुरु हजुर त। अनि गएर त त्यो त्यत्रो यात्रीजनहरूलाई पनि छोडेर पोखरीको पल्लो कुनामा गएर पो हामी पुग्दा त यसरी पानी खेलाउँदै हुनुहुन्थ्यो। फेरि छ्याम छ्याम पानी खेल्दै उहाँको शरीरमा पानी लाउँदै बस्नु भएको थियो कि। अनि त्यो भएपछि हाम्रो गुरु हजुरप्रति अब अत्यन्त विश्वास थियो, गुरु हजुरबाट असम्भव केही नै छैन भन्ने कुराहरू त पहिला नै मलाई थाहा थियो है। त्यसो हुँदा ढुक्कै थिएँ क्या म चाहिँ। अनि त्यसो हुँदा भएपछि चाहिँ हामी त्यो दर्शन गर्ने भनेर हामी अनुमति मागिसकेपछि पल्लो त्यो गुरु हजुर निस्किनु भएको ब्यासमा गएर मन्दिर थियो, त्यहाँ तिनजना गयौँ। अनि यस्तो हात बनाएर चाहिँ ठ्याक्कै तिनजना धार्जे ओमकार गर्दा यस्तो खतरा के अनौठो खालको शब्द के त्यो चाहिँ फेरि। अनि यस्तो खतरा त्यो माङबाजाहरू बजेको, आम्मामामामामा पोखरीले यस्तो छोपिलियो जस्तो के, गुडुङ डुङ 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 गर्ने त्यो घन्टीहरू कणुङ गर्ने डुङ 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 बस्ने त्यो खालको भयो, अनौठो खालको त्यो शब्दहरू आएको माङबाजाहरू। फेरि एक अर्काले सेयर नगरिराखेको के फेरि हामीले चाहिँ त्यो मेरो साथीले पनि सुन्दो रहेछ, म पनि सुन्दो रहेछ, म पनि सुन्दो रहेछु, अर्को साथीले पनि सुन्दो रहेछ त्यो चाहिँ फेरि। अनि त्यो सेयर गरागर पनि नभएको के, त्यत्रो बोल्नु नै अनुमति थिएन नि त। अनि त्यो वर आएर पो गुरु हजुर त्यो त्यति सकेपछि सबै सकेपछि हामी फर्क्यौँ, पार्टीमा भेला भयौँ। अनि त्यो पार्टीमा पनि केही भन्नु भएन गुरु हजुरले, अनि केही कुरा गर्नु भएन। त्यहाँबाट हामी फर्क्यौँ। फर्किँदाखेरि त्यहाँ कस्तो भयो भने चाहिँ त्यो पोखरीको दर्शन गर्दा चाहिँ हाम्रो कतिपय साथीहरूले चाहिँ नि त्यहाँ पोखरीमा भएको त्यो पैसाहरू सबै टिप्नु भएछ नि त। दुईजना साथीहरू हुनुहुन्थ्यो कि त्यस्तो, अनि त्यो झोलामा बोक्नु, ठुलो झोला पनि थियो, यति भेला बनाउनु भएको थियो त्यो पैसा, त्यहाँबाट बोकेर आउँदै हुनुहुन्थ्यो। त्यहाँबाट प्रोग्राम बिहानै सकेपछि हामी फर्क्यौँ के त्यही दिन। त्यही दिन हामी 2 गते फर्क्यौँ। 2 गते फर्किँदाखेरि जाँदाखेरि माथिल्लो बाटो हामी गयौँ, फर्किँदा तल्लो बाटो फर्किँदाखेरि त्यो बिचरा त्यो पैसा बटुल्ने त हिँड्नु सक्नु भएन, बिराम भइजानुभयो। अनि गुरु हजुरले त्यो पुरा बोक्नुभयो के, बिचरा उहाँलाई बोक्नुभयो। अनि धेरै लामो टाइमसम्म उहाँले बोक्नुभयो। अनि त्यहाँबाट अलिक ठिक भएपछि उहाँले डोराउँदै डोराउँदै ल्याउँदै हुनुहुन्थ्यो। अनि केही समयपछि उहाँ ठिक हुनुभयो। अनि त्यो पैसा पनि छ झोलामा, झोलासहित गुरु हजुरले बोक्नु पनि भएको छ, उहाँको पैसा बजेको छ हो, सङ्ग्राङ सङ्ग्राङ बजेको छ, गुरु हजुरले बोक्नु भएको छ, बोक्नु भएको छ। अनि त्यो त्यसरी बोक्ने क्रममा निकै वर आइपुगेको थियौँ। त्यतिखेर गुरु हजुरलाई त्यस्तो त बाटोमा धेरै ठाउँै भएको थियो, तर त्यहाँ अलिक अनौठो भयो प्रकारको होइजानु हुने। अनि त्यहाँबाट पहिल्यै भन्नुभएको थियो गुरु हजुरले केही पनि नटिप्नु नबोक्नु भन्ने कुरा त पहिल्यै भएको भए तापनि अनि कतिपयले चाहिँ बोक्नु भएछ साथीभाइहरूले, अब त्यो कुराहरू नबुझेर पनि होला। अनि त्यतिखेर चाहिँ गुरु हजुर अत्यन्तै धेरै अर्कै खालको हुनुभयो। अनि त्यहाँबाट गुरु हजुरबाट जे पनि सम्भव हुन्छ भन्ने कुराहरू त मैले पहिला हिँड्दा हिँड्दै थाहा पाएको थिएँ। अब अनि त्यहाँबाट ठ्याक्कै भिरतिर लाग्नुभयो क्या, यस्तो उकालो अचानक भिरतिर लाग्नुभयो। अनि माथितिर गएर यस्तो पहाडहरू पल्टाउँदै हुनुहुन्थ्यो क्या, ठुलो अप्ठ्यारो ठाउँमा त्यो बङ बङ पहिरो ढिस्कना झरेको जस्तो ऊहरू पल्टाउँदै हुनुहुन्थ्यो माथि भिरको चेपतिर। अनि गुरु हजुर अब उहाँ मलाई त थाहा थियो उहाँलाई माङ चढेछ भन्ने हुन्थ्यो नि त। अनि माङ चढेछ गुरु हजुरलाई भन्दै मैले यस्तो हेरेँ। अनि भारी पनि धेरै थियो, यसो हेरेँ। अनि अहिले आउनुहुन्छ आइहाल्नुहुन्छ भन्ने थियो नि त मलाई।
अनि त्यहाँबाट त फेरि अलि ओहोरतिर आउँछु त, हाम्रै अगाडिबाट चाहिँ उहाँले उडेर जानुभएको या कुदेर जानुभएको म त्यति पनि मलाई याद छैन। न त्यो हात्तीटाप चप्पल हो, न त गोलिस्टार जुत्ता, गोलिस्टार जुत्ता थिएछ त्यतिखेर। त्यो गोलिस्टार जुत्ता त त्यहाँ झारिराख्नु भएछ। फेरि झारिराखेर चाहिँ उहाँ चाहिँ फेरि त्यो भित्तामा त्यति एक दुई पहिल्यै हामी हिँड्दाखेरि त्यहाँमाथि त्यस्तो चाहिँ भित्ताले उधिँदै गर्नुभएको गुरु हजुर कतिखेर उडेर जानुभएको हो या त्यो के भएर जानुभयो नि, यत्रो टिका के मैले देखिनँ होइन। अरे हिमालमा पनि सेतो हाँस हुँदो रहेछ नि भन्नुहुन्छ कतिपय साथीहरूले त। तल चाहिँ यस्तो हिमालमा त यस्तो ढुङ्गाहरू हुन्छ नि त, लगभग धेरै टाढो के, लगभग हामीले त्यो सेतो हाँस जस्तो देखिने भनेपछि कति टाढो होला, त्यति टाढो चाहिँ त्यति छोटो समयमा चाहिँ गुरुहजुर उडेर जानुभयो या कसरी जानुभयो। अनि त्यो ढुङ्गा लगभग त्यो एक मिनट पनि होइन नि, एक मिनट त कुरै छोडिदिउँ, यस्तो मैले हेरेर लगभग दुई चार पाइला अगाडि बढाउँदाखेरि नै उहाँको जुत्ता त्यही भेटिहालेँ। अनि त्यो जुत्ता बोकेर मैले चाहिँ गुरुहजुर त्यस्तो घटनाहरू त त्यस्तो भइरहन्थ्यो नि त पहिला पनि, गुरुहजुरलाई माग चढेपछि अब अर्कै एक्टिभिटिजहरू गर्नु थाल्नुहुने त्यस्तोहरू हुन्थ्यो। अनि चप्पलहरूको व्यवस्था गर्नुहुने, चप्पल बोकिदिनु पर्ने भन्ने कुरा ए त्यस्तो त भइरहन्थ्यो नि त। अनि त्यतिखेर गुरुहजुर त्यही भएछ भनेर चाहिँ मैले त्यो जुत्ता बोकेर अलि अगाडि आउँछु, आउँदै गर्छु त ठ्याक्कै बोक्यो भने त हाँस पो हुँदो रहेछ त भन्छ सबैले। अनि यसो हेर्नु सानो मैले पनि ए हुँदो रहेछ त हौ सेतो हाँस भन्छु म पनि। अनि एउटा ढुङ्गादेखि अर्को ढुङ्गामा उड्दै हुनुहुन्थ्यो के, उडेकै नि त्यो।
उडेकै देख्नु भयो,
अब त्यो कसरी सम्भव हुन्छ कि त्यति टाढोमा एउटा ढुङ्गाबाट पल्लो ढुङ्गामा अब त्यो यसरी टेकेर जानु सम्भव थिएन नि त। अनि त्यो मेरो विचारमा उहाँ उड्नुभयो या त्यो के हो, त्यो मेरो आँखा हो, मलाई लाग्छ उड्नु नै भयो। त्यो एक ढुङ्गादेखि अर्को ढुङ्गा जान सकिँदैन क्या, उडेकै हो नि त, उड्नु भएकै हो।
उडेको देख्नै भयो।
अनि त्यसो हुँदाखेरि चाहिँ मलाई त थाहा थियो गुरुहरूले जे पनि सम्भव छ भएको हुन्छ भन्ने कुरा मलाई थाहा भएकोले गर्दा, मैले आफै देखेको कारणले गर्दा म ढुक्क भएर यता आएँ नि त। आयौँ सबैजना, ए अहिले आइहाल्नुहुन्छ गुरु हजुर भनेर। अनि यता डाँडामा आउँदा नआउँदा ठ्याक्कै गुरु हजुर आइपुग्नु भएको के। कतिपय बाबाहरूले चाहिँ देख्नु भएछ र तर उहाँहरू पनि के कस्तुरी पो भन्नुहुँदो रहेछ उहाँहरूले चाहिँ, फेरि त कस्तुरी हुँदो रहेछ भन्नु हुँदो रहेछ वरबाट। अनि भरे थाहा पाएपछि चाहिँ ला हाम्रो गल्तीको कारणले गर्दा गुरु हजुर त उडेर जानुभएछ भन्नुभएछ नि। अनि गुरु हजुर त अब नआउनु हुने रहेछ भनेर चाहिँ त्यहाँ कति बाबा मम्मीहरू चाहिँ पुरा प्रार्थना गर्नु थाल्नु भएछ त्यो डाँडामा। ठ्याक्कै त्यतिखेर फेरि गुरु हजुर ठ्याक्कै आइपुग्नु भयो के, ठ्याक्कै आइपुग्नु भयो। अनि सबै खुसी भयौँ। त्यहाँबाट फेरि बाटो लाग्दै मात्र थियौँ, ठ्याक्कै गुरु हजुर त अलिक परतिर पुगेपछि त अलिक परतिर पुग्दा फेरि कसो हुँदाखेरि बाबा मम्मीहरू आइपुग्नु भएको थिएन, हामी तिनजना मात्रै थिएछौँ, मैले मात्रै त्यहाँ पुगेको थिएछु। अनि गुरु हजुरले चाहिँ ठ्याक्कै बोलाउनु भयो, यसो यसो बोलाउनु भयो। अनि सट्ट कुदेर जाँदाखेरि यस्तो हिमालमा अब त्यो पुरा ढाड मात्रै हुन्छ नि त, त्यो ढाडको टोड्कामा चाहिँ सट्टै ओह्रालो पसी जानुभयो कि। मलाई अचम्म लाग्छ त्यतिखेर गुरु हजुर उड्नुहुन्छ, त्यो जे हुन्छ गर्नुहुन्छ भने भन्नु भएर होला, लागेर होला मलाई त्यो व्यवस्था भएको के। गुरु हजुर त्यस्तो ढाडमा सिधै यस्तो पसी जानुभयो के। अनि निकै बेर हराउनु भयो त्यो ढाडमा, निकै बेर हराउनु भएपछि फेरि निस्किनु भयो, म त्यहीँ उभिरहेँ। अनि अर्को पुवालबाट निस्किनु भयो, अलिक परतिर निस्किनु भयो। अनि फेरि बोलाउनु भयो, बोलाउनु भएपछि चाहिँ त्यतिखेर बोल्नु नहुने नि त त्यो उहाँले माग चढिसकेपछि। अनि ङाक ङाक अलौकिक भाषामा मलाई के भन्नुभयो अनि यस्तो ढुङ्गामा हेर्नुभयो भन्नु, ए त्यस्तो सङ्केत गर्नुभयो कि हेर्नुभयो यहाँ हेर्नुहोस् भनेको जस्तो के। अनि मैले त डरैले अब हेरेँ भनिदिएँ नि, अब यस्तो हेरेँ लिपिहरू जस्तो छ के। अन्त त्यो लिपि त्यो ठाउँ चाहिँ मलाई एकपटक जानु मन छ र मलाई जाने कति योजना बनाइ नपुगेको कि। र म यति क्लियर छु कि त्यो गयो भने म त्यो ढुङ्गा भेट्छु कि। मलाई त्यति साह्रो त्यो ढुङ्गा गुरुजुले देखाउँदाखेरि म त्यति साह्रो दिमाग त्यो ढुङ्गासँग मेरो दिमागको कनेक्सन भयो। अनि त्यो ढुङ्गा म एकपटक हेर्नु जाने त्यो अक्षर के रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ अत्यन्तै जागेको छ क्या। अनि त्यो कहिलेको जानुपर्छ जस्तो लागेको छ। अनि त्यो हुँदै विभिन्न उहाँको शक्तिहरू के अलौकिक शक्तिहरू, आध्यात्मिक शक्तिहरू अत्यन्तै बिचबिचमा त्यो पहाडहरू पल्टाउने, कतिपय बाबा मम्मीहरू त्यो यात्रामा देख्नु भएन क्या त्यो शक्तिहरू नि। अब त्यो बिचरा बाबा मम्मी आफ्नो जिउलाई बचाउने हो कि त्यस्तो हेर्ने थियो। अनि मैले त धेरै कुराहरू मैले त्यो देख्यौँ हामी युवाहरूले भनौँ न। अनि त्यसो र त्यो यात्रा लगभग त्यो यात्रा सकियो। अनि त्यो च्यालेन्जहरू पनि पुरा गर्नु थियो। अनि त्यो ठ्याक्कै 2 गते फेरि ठ्याक्कै आउँदा आउँदै ठ्याक्कै ओसावालुङको नजिक पुग्यौँ कि हामी फर्केर आउँदाखेरि अघि हिजो गएकै बाटोमा ठ्याक्कै ओसावालुङको पहिला त गुरुजुले भन्नुभएको थियो फेरि सफल हुँदैन भनेर नगर्ने भनेर, ठ्याक्कै त्यो ठाउँमा पुग्नु आँट्दाखेरि फेरि गुरुजुले पुरा कम्प आइहाल्यो नि त, डङ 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 कम्प आयो आम्माम। अनि त्यहाँबाट कम्प भयो। त्यहाँबाट गुरुजुले फेरि भविष्यवाणी मागबाडी गर्नु थाल्नुभयो, हामीले यसरी गर्नुपर्छ, जसरी गर्नुपर्छ, हामीले यो के अरे कुम्भकर्णतिर उडेको शक्ति हामीले फर्काएको छौँ भनेर भन्नुभयो। अनि त्यहाँबाट उहाँले त्यति पछि चाहिँ त्यहाँबाट केही व्यक्तिहरू जानुपर्छ भन्नुभयो कि त्यतिखेर 11-12 जना लगभग चाहिँ जानुपर्छ भन्नुभएछ के। त्यतिखेर अब म त्यति ऊ भएन। त्यहाँबाट त्यो 11-12 जना मान्छे तयार भइयो। भएपछि त्यहाँबाट ओसावालुङको प्रोग्राम गर्ने त निदो भयो, गुरुजुले त्यस्तो माग बानी त भयो, तर त्यतिखेर लगभग साँझ परिसकेको थियो। त्यो हामी 2 गते बेलुका त्यहाँ आइपुग्दा त्यो ओडार रहेछ कि, त्यो ओडार ओडार भएको ठाउँमा चाहिँ गुरुजुले त्यस्तो अचानक भइहाल्यो। त्यहाँबाट गुरुजुले त्यस्तो माग बानी गर्नुभयो। गर्नुभएपछि त हामी सबै त तयार भयौँ, तर गुरुजुले केही व्यक्ति मात्रै जानुपर्छ, त्यो अप्ठ्यारो छ नि त, अत्यन्तै अप्ठ्यारो। त्यो ओसावालुङको कत्रो छ, कति हाइट छ र कस्तो ठाउँमा छ भन्ने कुरै व्याख्या गर्नु नसकिने क्या त्यो नि। यस्तो अप्ठ्यारो ठाउँ, त्यो ठाउँ देउनिङ्गालो भएको ठाउँ हो है, त्यो झाडीले बेरेको ठाउँ, अनि त्यो लहरा पनि नभएको। अब त्यो हिमालको ठाउँमा अब त्यो लहरा त हुँदैन, त्यो लहरा पनि नभएको ठाउँ। फेरि त्यो ढुङ्गा चाहिँ एउटा यहाँ लोहोरे भनिन्छ नि त, खोलातिर भएको जस्तो, त्यो अहिलेसम्म त्यस्तो ढुङ्गा मैले हेरेको पनि छुइनँ क्या। त्यो ढुङ्गा एक प्रकारको चिल्लो, जतैबाट हेर्दा पनि यता ढल्केको जस्तो देखिने र हाइटको अनुमान गर्नु नसकिने के, कोही पनि केही बाँदर त के केही पनि चढ्नु नसक्ने नि त्यो उड्ने जन्तु बाहेक त। अनि त्यसको हाइट मलाई अहिले लाग्छ मान्छेको आफ्नै आकलन हुन्छ 150 मिटरभन्दा त हाइटै हो मलाई लाग्छ, 200 मिटरको हाइट होला सायद फेदबाट त्यो ढुङ्गा। अनि त्यसको ढुङ्गाको वरिपरिको त्यो ढुङ्गाको साइज चाहिँ हेर्नै नसकिने, अत्यन्तै अप्ठ्यारो ठाउँ पनि, जानु पनि नसकिने। अनि त्यसको नाप त मलाई लाग्छ निकै नै होला कि त्यो, त्यसको नाप त मिटरमा त होइन, निकै होला सायद मलाई लाग्छ। जे होस् अत्यन्तै ठुलो ढुङ्गा र यसरी हेर्दाखेरि जताबाट पनि हेर्दा जुन एङ्गलबाट हेर्दा पनि आफूतिर ढल्केको जस्तो देखिने। अनि माथि फेरि टुप्पोमा चाहिँ कपाल जस्तो के जगर जस्तो भएको। अनि गुरु हजुर भन्नुहुन्थ्यो त्यो बिचमा चाहिँ गहिरो परेको, त्यो गहिरो नदेखिने जङ्गलै छ, त्यत्रो ठुलो ढुङ्गा रहेछ कि त्यहाँ माथि निकै ठुल्ठुलो रुखहरू छ। अनि त्यहाँ चाहिँ बिचमा चाहिँ पोखरी छ भन्दै हुनुहुन्थ्यो गुरु हजुरले। त्यो पोखरी भएकै सेपको के माथि चाहिँ यस्तो गहिरा भएको टुप्पोमा चाहिँ त्यो ढुङ्गा। अनि त्यो ढुङ्गामाथि चाहिँ उहाँले भन्दै हुनुहुन्छ पोखरी छ र त्यहाँ धेरै जडीबुटीहरू छ भन्नुभएको थियो। अनि त्यहाँनिर अदुवा छ, अनि त्यहाँ के के पो छ, अनि अम्लिसो छ भन्दै हुनुहुन्थ्यो, अन्य धेरै बहुमूल्य त्यहाँ जडीबुटी छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो प्रोग्राम गर्ने अचानक त्यो त्यत्रो ठुलो अब त्यत्रो अँधेरो भइसकेको टाइममा त्यो गुरु हजुरले भन्नुभएपछि हामीले अचम्म लाग्यो। तर मलाई लाग्थ्यो गुरु हजुर सजिलै सक्नुहुन्छ, त्यस्तो उड्नुहुन्छ, उडेरै जानुहुन्छ, उहाँमा यस्तो आध्यात्मिक शक्तिहरू छ भन्ने कुरा मलाई विश्वास थियो। त्यसो र सहजै हुन्छ भन्ने त मलाई विश्वास थियो, अनि हुन्छ नै भन्ने पनि थियो। अनि कतिपय बाबा मम्मीहरूलाई चाहिँ कतिपय त अब त्यत्रोजनामा कति चाहिँ परीक्षणको लागि कतिपय चाहिँ हिँड्नु भएको थिएछ के, कतिपय हाम्रो त्यत्रोजनाको हाम्रो यात्रीहरूमा कतिपय लगभग पछि सुन्नमा आउँदा दुई चारजना चाहिँ त्यस्तो छड्के चेकमा आउनु भएको थिएछ गुरु हजुरको कामको लागि, गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुराहरू नै थिएछ सक्नु। अनि कतिपय त्यो सभा पोखरीको कार्यक्रम भइसकेपछि त्यस्तो कार्तिक अन्तिम मङ्सिरको 2 गतेको चिसो चाहिँ कस्तो हुन्छ, त्यो हिउँको समयमा पनि, त्यो हिउँदको समयमा पनि त्यस्तो चिसो हिमालको ठाउँमा गुरु हजुर त्यस्तो पोखरीको बिचमा रहनु, पोखरीमा तैरिनु, हामी त त्यो पानी पनि छुनु नसकिने त्यस्तो चिसोमा त कार्यक्रम सफल भएको, सभापोखरीको कार्यक्रम त सफल भयो भने ओसालुङको कार्यक्रम सफल हुन्छ भन्ने केही उहाँहरूमा चाहिँ विश्वास जाग्दै गएको थिएछ क्या त्यतिखेर त्यो गुरुहजुरले परीक्षण गर्ने केही व्यक्तिहरूको चाहिँ। अनि त्यो त हामीलाई थाहा भएन, पछि थाहा भएको कुरा। अनि त्यहाँबाट साँझ लगभग लगभग त्यो तयारी गर्दाखेरि त्यो चन्द्रोदयको टाइम भइसक्यो के। अनि त्यो गुरु हजुरले चाहिँ त्यो 12 जना जानुपर्छ भनेर उहाँले 12-13 जना, लगभग 11-12 जना जानुपर्छ, त्यो अप्ठ्यारो ठाउँ छ, त्यो सामग्री लगेर जाने ठाउँ भनेर भन्नु भएपछि चाहिँ 11-12 जना तयार भयो। 11 जना 12 जना तयार भइसकेपछि चाहिँ त्यसको प्रोग्राम सुरु लगभग के तयार गर्दा पर पुग्दा रेडी हुँदा चाहिँ मलाई लाग्छ त्यो रातको 10-11 बजेको समयमा चाहिँ ओसालुङको त्यो कार्यक्रम सक्सेस भएको जस्तो लाग्छ के। अनि त्यो त्यतिखेर मलाई पनि केही गुरु हजुरसँग मलाई त्यतिखेर अनौठो लाग्यो के, अब त्यो अँधेरोमा कसरी गर्ने होला, उज्यालोमा त गर्नुभयो, त्यो अँधेरोमा कसरी गर्ने, गुरु हजुर कसरी जाने भन्ने कुराहरूले चाहिँ मलाई केही चाहिँ मनमा चिसो भयो क्या, चिसो भयो। अनि त्यसपछि हामी सबैजना रेडी भइसकेपछि त्यो सबै सामग्री तयार भइसकेपछि गुरु हजुर चाहिँ त्यो माङ चढिसकेको हुन्थ्यो नि त गुरु हजुर त्यतिखेर त। अनि गुरु हजुर लागिहाल्नुभयो, लागेपछि सबैजना लागेपछि त्यो पटङटङ पछि जानुहुने हो नि त एक प्रकारले। अनि त्यतिखेर चाहिँ माङ शक्ति आएको भन्थ्यौँ, त्यतिखेर पड्केर गएपछि सबै पछ्याउँदा पछ्याउँदै त्यो ऊ भएर गुरु हजुरले त्यतिखेर म कसरी माथि जानुभयो के हो भन्ने कुरा नै मलाई कन्फ्युज भएँ के। अनि कन्फ्युज भएँ। अनि गुरु हजुर त्यो त्यस्तो निसुई वाचन गर्दै एक प्रकारले गइजानु भएको रहेछ त्यतिखेर पुरा साउन्डको साथमा। अनि त्यो त्यति धेरै गुरु हजुर चाहिँ त्यो ओसालुङको प्रोग्राम हुनुभन्दा अगाडि रहेछ कि केही मिनट अगाडितिर त्यो हुँदै गरेकै टाइममा यस्तो धेरै धेरै साउन्डहरू आएको के, गडाङ गुडुङ टाइपको हाउरीहरू जस्तो, सुवा भए जस्तो हुने। अनि त्यतिखेर त्यो भएपछि चाहिँ गुरु हजुर टक्कै त्यो कार्यक्रम लगभग 11-12 बजीतिरको कार्यक्रम सफल भयो। भएपछि चाहिँ सबैजना फर्किनुभयो, फर्क्यौँ। अनि फर्किसकेपछि टक्कै सबैजना त्यो मसिनो ओडारतिर बस्यौँ। अनि कतिपय धेरैलाई मम्मीहरूलाई पनि विश्वास भएन रहेछ कि क्या हो त्यो अँधेरोमा कसरी यो प्रोग्राम सफल भयो भन्ने कुराहरू हुनसक्छ भन्ने कुराहरू। अनि भोलिपल्ट बिहान हुनसाथ म पनि धेरै चञ्चले नै थिएँ। अनि कहाँबाट देखिन्छ त यो, राति देखिएन, सफल त भयो तर देखिएन, गुरुहजुरले कसरी गाड्नुभयो भन्ने कुराहरू भएपछि चाहिँ माथि धेरै माथि फेरि रिटर्न गएर त्यो डाँडाबाट देखिने के त्यो टाउको चाहिँ, तर त्यो पोखरी चाहिँ नदेखिने, धेरै झाडी र धेरै ठुल्ठुलो रुखहरू पनि भएको त्यहाँ त्यो पोखरी त्यहाँ अथवा ओसालुङको शिर टाउको चाहिँ। त्यो माथि चाहिँ त्यो उहाँले चाहिँ टक्कै माग्नेसा सेतो त्यो, अनि बाजाहरू चाहिँ निकै टाढो भएकोले त्यति नदेखिने, त्यो माग्नेसा चाहिँ पुरा फरफरिरहेको के बिहान त ठ्याक्कै सूर्य उदाउँदाखेरि चाहिँ हामी ठ्याक्कै त्यो माग्नेसा हेर्नु, त्यो ध्वजा हेर्नु पुगेछौँ कि माथि डाँडामा। अनि त्यो ध्वजा यस्तोरी हल्लिराखेको थियो। अनि त्यो ध्वजाहरू हल्लिँदाखेरि मलाई एक खालको महसुस भयो, एक खालको शान्ति के पिस भएको जस्तो, कस्तो कहाँ पुगे जस्तो फिल भयो। अनि हामीले त्यहाँ गएर पनि धार्जे गऱ्यौँ के ओमकार गऱ्यौँ, सफल भएको रहेछ भयो भनेर त्यहाँबाट त्यो सबैले देखेपछि सबै सन्तुष्ट हुँदै अनि निकै हाई हाई हुँदै निकै हामी हल्ला खल्ला गर्दै फर्क्यौँ। अनि फर्केर तल हाम्रो ब्यागहरू भएको ठाउँमा, बास बसेको ठाउँमा पुगेपछि चाहिँ हामी फेरि 3 गते त्यो 2 गतेको राति भनौँ या यो 2 गते या 3 गतेको प्रोग्राम भनौँ के, रातिको प्रोग्राम हो। 2 गते बेलुका 12 बजीभन्दा अगाडि भएकोले 2 गतेको प्रोग्राम भनौँ। 2 गतेको ओसालुङको त्यो मङ्सिर 2 गतेको प्रोग्राम सफल भयो। अनि 3 गते बिहान हामी त्यहाँबाट बाटो लागेर फेरि अर्कै च्यालेन्ज थियो हामीसँग। अनि तल प्रोग्राम भएन भने, सक्नु भएन भने के गर्ने, यातना दिने भन्ने कुराहरू भएको थिएछ। अनि तल जाँदाखेरि ठक्क त्यो सफल भयो भन्ने कुरा चाहिँ कति छिटो तल पुगेको के। र फेरि त्यो त्यही हाम्रै ग्रुपमा कतिपय चाहिँ सुराकहरू चाहिँ बिहानै राति नै कुदेर त्यो माग्नेसा हेरेपछि चाहिँ नि माथि त्यो टुप्पोमा त्यो ध्वजा हेरेपछि राति नै कुदेर छिटो उनीहरू चाहिँ गाउँमा पुगेछ के। अनि पुगेर चाहिँ त्यो 6 नम्बर वडामा एउटा स्कुल रहेछ, त्यो के स्कुल मैले बिर्सेँ स्कुलको नाम। अनि त्यो स्कुलको नाम मैले बिर्सेँ। त्यो स्कुलमा चाहिँ टक्क फेरि हाम्रो स्वागत, गुरुहजुरको स्वागतको लागि बस्नु भएको रहेछ क्या। त्यही विरोधीहरू नि सबै सफल बनेछ, गुरुहजुर गुरुहजुर नै रहेछ, गुरुहजुरमा शक्ति रहेछ भनेर भएछ। त्यहाँबाट त्यहाँ स्कुलमा चाहिँ उहाँहरू सबैले हामीलाई माला, गुरुहजुरलाई माला र अनि सबैले स्वागत गर्नुभयो। अनि त्यस पछाडि त्यहाँ धेरै बेर गुरुहजुरले केही कुराहरू गर्नुभयो। गरेपछि ठक्कै फेरि हामी त्यहाँबाट बाटो लाग्यौँ फाकुम्बातर्फ, हाम्रो जगन्धोज बाबाको घरतर्फ। अनि हामी त्यो त्यहाँबाट हिँडेको लगभग हामी 12 बजी राततिर मात्रै यति धेरै हामी सिटा बालेर हिँडेको बाट बिचमा। अनि त्यो बाट सिटाले हामी हिँड्दा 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 लगभग 11-12 बजीतिर हाम्रो जगन्धोज बाबाकोमा हामी 3 गते पुगेछौँ के। अनि त्यहाँ हाम्रो फेरि गाउँमा भोलिपल्ट त्यत्रो च्यालेन्ज भएको। अनि हामी यहाँ त हर्षले प्रोग्राम गर्नुपर्छ, र्याली गर्नुपर्छ भन्ने कुरा गुरुहजुरले गर्नुभयो। अनि भोलिपल्ट हामी कतिपय गुरुहजुरको जय भन्ने अनि र्यालीहरू गऱ्यौँ। अनि भोलिपल्ट त्यहाँ स्कुलमा प्रोग्राम भयो, गुरुहजुरको प्रोग्राम भयो। अनि त्यो प्रोग्राम भयो। त्यो भोलिपल्ट प्रोग्राममा पनि गुरुहजुरले प्रवचन गर्नुभयो। त्यस पछाडि हामी पर्सिपल्ट 3 गते 4 गते चाहिँ हाम्रो यात्रा चाहिँ यता हामी छुट्ने भयौँ। अनि गुरुहजुर चाहिँ तराईतर्फ जाने हुनुभयो के। अनि त्यतिखेर त्यो स्कुलमा पहिलोपटक मैले एउटा गीत पनि गाएको थिएँ कि, त्यो यात्राको गीत मैले अहिले सबै शब्दहरू बिर्सेछु। त्यो गीत मैले त्यो प्रोग्राममा गाएको थिएँ। अनि त्यहाँबाट हाम्रो यात्रा सुरु भयो। सुरु भएपछि हाम्रो ढुङ्गे साँगु हुँदै हाम्रो 3 गते हामी ताप्लेजुङतिर लाग्यौँ। ढुङ्गे साँगुमा फेरि यति धेरै त्यहाँको भक्तजनहरूले चाहिँ हामीले पर्खिरहनु भएको रहेछ, गुरुहजुरले पर्खिरहनु भएको रहेछ। त्यो बिचरा त्यो त्यतिखेर गुरुहजुरको भाइब्रेसन कस्तो थियो, गुरुहजुर हिँड्नु हुँदैछ भनेपछि चाहिँ सबै मान्छेहरू चाहिँ भेला भइहाल्नु हुने के। त्यतिखेर हल्ला खल्ला पनि होइन, गुरुहजुर यस्तो आउनु भएको छ यस्तो भन्ने पनि होइन, तर मान्छेहरू झ्याप्पै भेला भइहाल्ने। त्यो मैले भने नि त्यो गाउँतिर भएको बिजुवाहरू पनि आफै काम्दै आइहाल्नु हुने होइन, अनि त्यस्तो हुने। अनि त्यो दोभानमा चाहिँ धेरै रिक्वेस्ट गर्नुभयो, बस्नुहोस्, बस्नुपर्छ आज यहीँ भनेर भन्नुभयो, तर गुरुहजुर मान्नु भएन। अनि त्यो ठाउँमा चाहिँ धेरै अब मासु मांस भएको रहेछ क्या, दोभानमा माछा पाउने, अनि त्यहाँको होटलमा खालि मासु नै मात्रै झुन्डिने होइन। अनि पहिल्यैदेखि हामी त मासु नखाएको, अब त्यो साधु परिवार, अनि त्यो अलिक घिनघिन पनि हामीलाई पनि त लाग्ने। अनि त्यहाँबाट त्यो दोभानमा केही सम्बोधन गर्नुभयो। त्यस पछाडि हामी चाहिँ ताप्लेजुङतिर लाग्यौँ। त्यहाँबाट दोभानबाट चाहिँ धेरै उकालो छ कि ताप्लेजुङ। त्यहाँ दोभान पश्चात चाहिँ गुरुहजुर अत्यन्तै अधेरो हुनुभयो कि कालो हुनुभयो। मलाई यति डर लाग्यो। अनि त्यो गुरुहजुर अधेरो कालो हुनु सँगसँगै यति खतरा हावा आएको, आमामामा, त्यो उकालोमा बर र पिपलहरूको रुख रहेछ, त्यो बर पिपलको रुखहरूको पत्ताहरू चर्चो छिनाएको, त्यस्तो खतरा हावा आएको। अनि त्यस पछाडि त्यो बेलुका चाहिँ हामी ठ्याक्कै ताप्लेजुङ पुग्यौँ क्या। ताप्लेजुङ आयौँ। ताप्लेजुङ आएपछि चाहिँ त्यो हामी त्यतिखेर चाहिँ हाम्रो घटिका थेबेको बुबाको घरमा पुग्यौँ। पहिलाको हाम्रो यात्री हुनुहुन्थेछ कि त्यतातिरको भनौँ न, पहिला गुरुहजुरले भेट्नुहुने यात्री बाबा हुनुहुन्थेछ। उहाँको घरमा पुग्दाखेरि निकै रात परेको थियो। अनि त्यो घरमा चाहिँ बाबाको घरमा पुग्दा पनि पुगिसकेर रेस्ट गरिसक्यौँ, गुरुहजुरको फेस फर्केन के। अनि घरि पहेँलो हुनुभयो, सेतो बन्दै हुनु भएन, मैले फेस हेरिरहेँ। अनि बेलुका राखेर यति दह्रो तरिकाले हामी सबै त्यत्रो यात्रीहरूलाई त्यस पछाडि हामी फाकुम्बामा छोडेपछि यात्रीहरू उता हामी पूर्वपट्टिको यात्रीहरू अलिक कम भएछौँ के, ताप्लेजुङ लगायतको हाम्रो यतापट्टिको यात्रीहरू, दमकतिरको यात्रीहरू मात्रै हामी ताप्लेजुङ पुग्यौँ नि त। अनि थोरै भयौँ। त्यहाँनिर गुरुहजुरले राखेर हामीलाई यस्तो अनुशासनको कुराहरू दिनुभयो। अनि हरेस पनि लिनुभयो कि मैले यति धेरै भने, यति धेरै कुराहरू गरेँ, यति धेरै मैले दर्शनको कुराहरू गरेँ, माङ बानीहरू गरेँ भन्नुहुन्थ्यो कि, त्यो दर्शन भन्नुहुन्थ्यो, बानीहरू गरेँ। तर अब म यहाँ हजुरहरूलाई म प्रश्न गर्छु, मैले भनेको कुराहरू आजसम्मको यात्रामा गरेको कुराहरू तपाईँहरूले एन्सर दिनुपर्छ भन्नुभयो। अनि प्रश्न सुरु गर्नुभयो, सबै कालै निलै भइयो हो। अनि उहाँले त्यो पुरानो पुरानो त्यो मोहाङ कान्देन हाङ त्यो पहिला पहिला किराँतकालभन्दा पहिलाको इतिहासको कुराहरू सोध्नु थाल्नुभयो। मैले त्यहाँ पुग्दा के भने तपाईँहरूलाई के भनेको थिएँ, त्यो रात मैले के कुरा गरेको थिएँ, त्यो रात मैले के कुरा गरेको थिएँ भनेर प्रश्न सुरु गर्नुभयो। हामी त हेरेको हेरेको कालै निलै। अनि गुरु हजुर त त्यो त्यतिखेर ताप्लेजुङ आइपुगेको त्यो प्रश्न गर्नुभन्दा अगाडि त यति धेरै तितेपाती खानुभयो हो। पहिला पनि खानु नै हुन्थ्यो तितेपाती नै, उहाँले त्यो जङ्गली कुराहरू चुडाउँदै नै खानुहुन्थ्यो त्यो यात्रामा। त्यो भोकको कुरा हुन्थेन, अब भोक लाग्थ्यो होला बिचरा त्यतिखेर, अब त्यो दिने कुरा भएन, सोध्ने कुरा पनि भएन, दोहोरो बात त्यति हुन्थेन नि त। अन्त के खानुहुन्थ्यो के लाउनुहुन्थ्यो त्यो बात नभएपछि चाहिँ अब त्यो भोक लागेरै होला सायद जङ्गली त्यो झारपतिङ्गर सबै कुरा खानुहुन्थ्यो कि, हामीले मात्ने कुराहरू सबै खानुहुन्थ्यो। अनि त्यतिखेर उहाँले भन्नुहुन्थ्यो, मैले खाएको कुराहरू नानु तपाईँहरू नखानुहोस्, तपाईँहरूलाई मात्छ, मैले जे गर्छु त्यो कुराहरू तपाईँहरू सम्भव हुँदैन, मसँग केही छ र त म खान्छु गर्छु भन्नुहुन्थ्यो के। त्यसो र अनि उहाँ त्यहाँ पुगेर यति तितेपाती खानुभयो के, तितेपाती यति धेरै खानुभयो। अनि त्यो सयपत्रीको फुल के गडाम गडाम बोल्नु नै भएन, त्यो खाएको खाएकै गर्नुभयो। त्यस पछाडि हामीले प्रश्न सुरु गर्नुभयो, सबै बाबाहरू अभिभावकहरू निलै हुनुभयो, हामी सबै निशब्दका टक्क जहाँ बसेको छ बसेको छ। नि अन्तिममा आएर गुरुहरूले सम्झाउनु भयो क्या, यस्तो हो कारण, यस्तो यस्तो, म तपाईँहरूसँग अहिले बोल्नु प्रत्यक्ष पाएको छु, अहिले मेरो ज्ञान लिइराख्नुहोस्, अबको 10 वर्ष पछाडि तपाईँहरू मसँग हिँड्न पाउनुहुन्न, मसँग भेट्नै पाउनुहुन्न। उहाँले सम्झाउनु भयो। अनि धेरै भावुक पनि बन्यौँ। अनि त्यहाँबाट त्यसको भोलिपल्ट चाहिँ फेरि ताप्लेजुङमा प्रोग्रामको आयोजना गर्नुभएको रहेछ। त्यो बाबाले आउँदै हुनुहुन्छ भनेपछि त्यतिखेर फोन पनि थिएन, कसरी नेटवर्किङ कम्युनिकेसन हुन्थ्यो। त्यो भोलिपल्टको प्रोग्राम चाहिँ फेरि मान्यज्यूहरूबाट चाहिँ त्यो गुरुहजुरलाई यहाँ प्रोग्राम गर्नु दिनु हुँदैन भन्ने कुराहरू चाहिँ भएको रहेछ क्या ताप्लेजुङमा। अनि त्यतिखेर हाम्रो अभिभावक हाम्रो बाबाहरू चाहिँ त्यो कुरा प्रोग्राम गर्नैपर्छ भन्ने कुरामा चाहिँ निकै ठुलो दबाब दिँदै हुनुहुन्थेछ के। अनि त्यो दुई बिचतिरै बेलुका बहस छलफलहरू भएछ। त्यो गुरु हजुरलाई त्यो भएपछि बेलुकाखेर धेरै छलफलहरू भएछ। अनि गर्नु जसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ अनि गुरु हजुर निकै त्यस पछाडि गुरु हजुरसँग हाम्रो यात्रा छुट्यो। त्यस पछाडि के ग्याप रह्यो, त्यस पछाडिको चाहिँ के भयो अब पछि भन्दै जाउँ होइन, बोल्दै जाउँ। अनि त्यस पछाडि हामी गुरु हजुरलाई बिदाई गऱ्यौँ। हाम्रो सूर्यमान बाबा गोपेटारमा हुनुहुन्थ्यो, त्यो त्यहाँनिर हामी बसेपछि गुरु हजुरलाई त्यहाँबाट हामीले बिदा गऱ्यौँ र हामी त्यहाँबाट यतातिर मेमेङतिरको हामी बाबा देवान बाबाहरूसँग यता छुट्यौँ र उहाँलाई उद्धो बिदा गरेपछि गुरु हजुरसँगको यात्रा हाम्रो टुङ्ग्यो। र मैले गुरु हजुरसँगको हिँड्दाखेरिको यात्राको अत्यन्तै अद्भुत शक्तिहरू देखाउनु भएको कुराहरू चाहिँ यो भिडियोमा मैले पुरा बोल्न सकिनँ, धेरै टाइम लाग्ने भएको कारणले गर्दा। र केही आउने समयहरूमा म बोल्दै जानेछु। र कतिपय अब चासो भएको व्यक्तिहरूले हाम्रो मम्मी बाबा लगायत अन्य यात्रीजीहरूले मेरो फोन नम्बरमा र म हिँड्दाखेरि र हाम्रो कतै भेट भइहालेछ भने मलाई प्रत्यक्ष सोध्नुहुनेछ। र धेरै समय भएको कारणले गर्दा म मेरो यो अनुभवहरू गुरु हजुरसँगको यात्राहरूको अनुभवको मेरो वचनहरूलाई यहीँ अन्त गर्न चाहन्छु।
तपाईँले जे होस् आज चाहिँ हजुरले सभापोखरी र
थोरै मैले अब थोरै यात्राहरू, मोटामोटी यात्राहरू, मोटामोटी कुराहरू मात्रै यहाँ मैले बोलेको हो र धेरै कुराहरू गुरुहजुरले बोल्नु भएको, गर्नुभएको कुराहरू त छ। त्यो कुराहरू केही समयमा हामी गरौँला भन्दै गुरु हजुरप्रति पनि यो भिडियो देख्नुभयो भने गुरु हजुरलाई पनि चाहे र सेवाङमी जय प्रेम।